पनीर मोमो खानको लागि भेजिटेबल्स यसरी बन्दालाई कोरेर बनाउँछौँ हामी, काट्नुभन्दा कोरेर राम्रो हुन्छ। यसरी कोरेर हामीले यति कोरिसक्यौँ र यो बन्दा, अनि यसमा अदुवा चाहिन्छ, अदुवा मिसाउनुपर्छ र अदुवालाई पनि यसरी कोरेर हामीले काट्नुभन्दा कोर्नु सजिलो मानेर अदुवा र बन्दागोपीलाई कोरेर यसरी मिक्स तयार गरेका छौँ। अब यसमा चाहिँ हामीले पनीर, अघि बनाएको पनीर, त्यसलाई यसरी धुलो पारेर मोमो खानको लागि धुलो पार्नुपर्छ। मैले अघि पनि भनेको थिएँ यहाँहरूलाई, यसरी धुलो पारेर ठक्क मिक्स गर्नुपर्छ। मजाले मिक्स गरेपछि डल्ला काटेर बनायो भने मोमो चाहिँ राम्रो हुँदैन, त्यसैले सिधै यसरी कचौराबाट निकाल्ने अनि चाहिँ मिचेर यो भेजिटेबलसँग मिक्स गर्नुपर्छ। मिक्स गर्नुहोस् त, त्यसलाई मिक्स गरेको पनि देखाउनुपर्छ। र धनियाँ, मोमो बनाउनको लागि नपाई नहुने अर्को कुरा धनियाँ हो। अदुवा र धनियाँ छैन भने मोमोको स्वादै आउँदैन भन्दा पनि फरक पर्दैन। यसरी यो धनियाँलाई मजाले काटेर अघिको पनीर, बन्दागोपी र अदुवाको मिश्रण छ हामीसँग। अब त्यसमा हामीले यो हरियो धनियाँ काटेर मिक्स गर्दैछौँ, यहाँलाई देखाइरहेका छौँ। यसरी चप गरिसकेपछि यसलाई पनि हामी मिक्स गर्नेछौँ। काटेको धनियाँ पनि हामीले त्यही अघिको पनीर, बन्दागोपी र अदुवाको मिश्रणमा हाल्दैछौँ। अब यसमा अरू के के हाल्ने भन्ने कुराहरू पनि हामी क्रमशः थप्दै जानेछौँ। धनियाँ पनि हामी त्यहीँ राख्यौँ। नुन स्वाद अनुसार राख्नुपर्छ, यहाँको क्वान्टिटी कति छ त्यो अनुसार नुन राख्नुहोला। नुन पनि हामीले राखिसक्यौँ। अब हामीले ब्ल्याक पेपर यानि कि मरिच, यो मरिचको धुलो राख्दैछौँ। यो पनि हल्का स्वाद अनुसार थोरै राख्नुहोला। त्यस पछाडि हामी अलिकति तेल, सोयाबिन तेल हाल्दैछौँ। सोयाबिन तेल भने यो मकैको तेल हो, अलिकति तेल हाल्नुहोला। यो तेल चाहिँ जुसीको लागि मकैको तेल हामीले प्रयोग गर्ने गरेका छौँ। मकै, बदाम, सोयाबिन जेको तेल खानुहुन्छ त्यही तेल प्रयोग गरेर मजाले मिक्स गर्नुपर्ने हुन्छ। यसरी त्यसलाई सबैतिर पर्ने गरी मिक्स गर्नुहोस्। यसरी सबैतिर पर्ने गरी मिक्स गरिसकेपछि, यसरी सबै कुरा मिक्स गरेपछि भनौँ न अब भेज किमा भनौँ, पनीर किमा हाम्रो तयार भइसकेको छ। यहाँले देखिरहनु भएको छ। यसरी पनीर किमा चाहिँ तयार भइरहेको छ। अब यस पछाडि के गर्ने भन्ने रेडी भएको किमालाई टेस्टी बनाउनको लागि हल्का फ्राई गर्नुपर्ने हुन्छ।
अघि रेडी भएको किमालाई
हामी अलिकति तेल राख्दैछौँ फ्राईको लागि। धेरै भयो। तेल राखेर तेल तातिसकेपछि यो तेल तात्दैछ, करिब करिब तेल तातिसक्यो। अब हामी यसमा हल्का जिरा, स्वादको लागि जिरा दाना फ्राई गर्दैछौँ। यसरी तेल तातिसकेपछि जिरा पनि हामीले राखिसकेका छौँ। जिरा मजाले फ्राई हुँदैछ। जिरा फुरिसकेपछि हामीले त्यसमा चाहिँ अघि रेडी गरेको यो भेज किमा यसलाई त्यहाँ हल्का फ्राई गर्दैछौँ।
कलरको लागि।
कलरको लागि अलिकति बेसार हामीले मिक्स गरेका छौँ, फ्राई गरेका छौँ। अब यो किमालाई त्यहाँ राखेर यो चाहिँ हल्का भुटेपछि, यसलाई फ्राई भन्दा पनि भुटेपछि यसको स्वाद बेग्लै हुन्छ, स्वादिलो पनि हुन्छ। यसरी मजाले चलाएर यसलाई एकैछिन भुट्नुपर्छ।
अगाडि पनि यहाँलाई भनिसकेँ, यसरी भुटेको मोमो चाहिँ छुट्टै स्वादिलो हुन्छ। काँचो काँचो बनाएको मोमोभन्दा यसमा चाहिँ स्वाद छुट्टै हुन्छ, अलिकति खाना पनि यम्मी पनि हुन्छ, जुसिलो पनि हुन्छ। अलिकति तेल राख्नाले, हामीले अघि तेल पनि राखेका थियौँ, त्यो जुसी बनाउनको लागि हो। यो भेज मोमोमा चाहिँ जुसी बनाउनको लागि हल्का तेल राख्ने गरिन्छ। यसरी मजाले भुटिसकेपछि यसको स्वाद फरक हुन्छ। अलिकति धेरै बेर पकाउनु पर्दैन, यसलाई एकैछिन भुट्यो भने हल्का रङ फरक हुन्छ, हल्का यो भनौँ न बन्दाको चाहिँ अलिकति पाक पुगे जस्तो हुन्छ, हल्का बाटिएपछि पाक पुगे जस्तो हुन्छ, अनि चाहिँ स्वादिलो हुन्छ। किमा, त्यो पनीर किमा, पनीर, बन्दा, त्यसै गरी अदुवा, मरिचको धुलो, नुन, धनियाँ राखेको मिश्रण हो। यसलाई हामी भुट्दैछौँ। यसरी भुटेपछि, एकैछिन भुटेपछि यसको चाहिँ यहाँले नसोचेको स्वाद आउँछ। हामीले अहिलेसम्म हेरेको भिडियोहरूमा यो किसिमले बनाएको देखिएन, त्यसैले पनि हामीले भुटेर बनाउने गरेका छौँ। र यहाँहरूलाई मैले फेरि पनि एउटा कुरा जानकारी गराउन चाहेँ, मोमो बनाउँदा पनि प्याज किन नहालेको भन्ने प्रश्न पनि आउँछ। मोमो चाहे भेज होस् चाहे ननभेज होस्, प्याजको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। तर हामीले प्याज नखाने भएर, लसुन प्याज नखाने भएर चाहिँ हामीले प्याजको प्रयोग गरेनौँ। यहाँहरूले प्याज मसिनो गरी काटेर किमामा मिक्स गर्न सक्नुहुन्छ, त्यसपछि किमासँगै मोलेर यसरी भुट्न सक्नुहुन्छ। मैले यहाँहरूलाई भनिसकेँ, हामीले लसुन प्याज नखाने भएको भएर हामीले लसुन प्याजको प्रयोग कुनै पनि परिकारमा, यो वर्ष बनाउने परिकारमा कुनैमा पनि समावेश गरेका छैनौँ। र अब यो हाम्रो किमा भुटेर रेडी भइसक्यो। अब हामी मोमो बनाउनतर्फ लाग्दैछौँ। मोमो बनाउनको लागि पिठो मैदाको हामी रोटी बनाएर घरमै बनाउँछौँ हामी। यहाँहरूलाई सजिलो होस् भन्नको लागि पनि हामीले यो घरमा मैदा मुसेर राखेको मैदाको डल्लो हो यो। अब यसबाट रोटी बनाएर त्यसबाट बल्ल हामी मोमो बनाउने गरेका छौँ। बाहिरको भन्दा घरकै हेल्दी पनि हुन्छ, खाना पनि मन पनि लाग्छ भनेर हामीले प्रायः घरमै बनाएर खान्छौँ। त्यसैको लागि हामीले यहाँलाई अब रोटी बनाउने तरीका देखाउँदैछौँ। पिठो मजाले माडेर हामीले सानो सानो गोला बनाएर राख्छौँ, जसको एउटा गोलाको एउटा मोमोको लागि पट्टि पुगोस् भन्नको लागि। अघिको पिठोलाई हामीले यसरी साना साना गोलाको रूपमा परिणत गरेका छौँ। यहाँहरू जतिजनालाई बनाउनु हो त्यसरी हामी थोरैजना दुईजनालाई बनाएको भएर हामीसँग करिब 30-32वटा डल्ला छन् होला। हामी अलि मोमो चाहिँ मोमोका पारखी भएको भएर एकजनाले करिब करिब 15-16वटा चाहिँ खान सक्छौँ। त्यसरी नै अब यसलाई हामी रोटी बनाउँदैछौँ। यो डल्लाबाट एउटा डल्लाको एउटा रोटीको दरले यसरी, अनि यिनी डल्लालाई बिस्तारै बेलेर यसरी रोटी तयार गरिन्छ। अनि त्यो रोटीमा कसरी मोमो बनाउने भन्ने कुरा नि म यहाँहरूलाई देखाउने नै छु। यसरी ट्याक्क बेलेर, धेरै ठुलो साइज पनि बनाउनु पर्दैन मोमोको लागि, ठ्याक्क सानसानो साइजमा। पातलो बनायो भने फुट्ने सम्भावना हुन्छ, त्यसैले ठिक्कको बाक्लो बाक्लो यसरी रोटी बनाइन्छ। यसरी ट्याक्क रोटी बनाएर अब यो रोटी तयार भएका रोटी यता राखिन्छ एक छेउमा भने, यसरी यतापट्टि रोटी बेल्दै गरिन्छ। रोटी बेलिसकेपछि फेरि यता मोमो किमा कसरी लोड गर्ने, कसरी त्यसलाई ब्यान गर्ने, कसरी मोमो बनाउने, आकार कसरी दिने भन्ने बारेमा फेरि म आफै स्वयं यहाँहरूलाई मोमो बनाएर देखाउने छु। रोटी बेल्ने तरिका यही हो, यहाँहरूले जानिसक्नु भएको छ, तर पनि मैले अलिकति प्रक्रियाको लागि मात्रै देखाएको हो। यसरी रोटी टक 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 बनाइसकेपछि म चाहिँ यहाँहरूलाई अब किमा राखेर मोमो बनाएको देखाउने छु। त्यस पछाडि अगाडि सबै प्रक्रिया। छेउमा पानी लाउनुपर्छ छेउतिर चारैतिर, यसरी ट्याक्क पानी लगाएपछि यो अघि रेडी गरेको किमालाई निकालेर ट्याक्क बिचमा राख्यो। ल, यसरी किमा राखिसकेपछि अब यसलाई यताबाट यसले च्याम्दै जाने, यताबाट च्याम्दै जाने, यसरी यसले फर्काउने, यसरी च्याम्दै जाने, यसरी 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 पानी लाउनुको कारण के हो भने चिप्काउनको लागि। अहिले हामीले किमा राखेर सेप बनाइसक्यो। यसरी जुन हामीले यो किमालाई यसरी राख्छौँ, राखिसकेपछि अब यसलाई सेप बनाउनको लागि सेप बनाएर चप्किनुपर्छ। यहाँ यसरी चप्काउनको लागि त्यो पानी लगाउने हो। यसरी यसरी ट्याक्क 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 यसरी यसरी ठ्याक्क बनाउँदै राख्दै बनाउँदै राख्दै यो भाँडोमा हल्का पिठो किन लगाएको भन्नुहुन्छ नि, मोमो चाहिँ नचप्कियोस् भन्नको लागि लगाएको। यसरी एवं रीतले यहाँहरूले टक्क टक्क यसरी ल हेर्नुहोस्, एकदमै सजिलो। यदि यहाँहरूले यो चेप्टो खालको मोमो बनाउन जान्नुहुन्न भने गोलो मोमो बनाउँदा पनि हुन्छ। चेप्टो बनाउन अलिकति दुःख छ गोलोभन्दा, गोलो त ट्याक्क समातेर यसरी परक्क पार्दै पनि हुन्छ। यो यसरी बनायो, ट्याक्क राख्यो। एवं रीतले छोरो ल हेर्नुहोस्, यसरी बनाउँदै गएपछि घरमै स्वादिलो आफै बनाएको पनिरबाट मोमो बनाएर खान सकिने भयो। यहाँहरूले पनि यही एवं रीतले बनाएर खानुहोला। अब यो मोमो बनाउने तरिका यही नै हो। सबै बनाउन्जेली देखायो भने यहाँहरूलाई लामो पनि हुन्छ, बोरिङ पनि हुन्छ। त्यसैले मैले फेरि यो मोमो बनाइसकेपछि पकाउने बारेमा जानकारी दिन सकिसकेका छौँ। अब यो लास्ट हो एउटा। यसरी यसरी ठ्याक्क दाहिने हातको हत्केलामा राख्यो अनि यताबाट यसले फोल्ड गर्ने, यसले च्याप्ने, देब्रे हातले च्याप्ने, यसरी नै बनाइन्छ। यसरी ठ्याक्क बुट्टा पनि राम्रो हुन्छ, देखिरहनु भएको छ। यसरी ल हेर्नुहोस्, मैले 34वटा मोमो बनाएँ यहाँ, यो दुईजनाको लागि हो। 34वटा मोमो भएका छन्। अब यसलाई चाहिँ हामी स्टिम गर्नतर्फ लाग्छौँ। यो मोमो तयार भइसक्यो। अब स्टिम कसरी गर्ने, स्टिम गर्ने भाँडोमा तेल लगाउनुपर्छ। म तेल लगाएर यहाँलाई देखाउँछु। तेल लाउनु पर्ने हुन्छ भाँडोमा। यसरी मजाले एउटा रुमालमा या टिस्युमा राखेर त्यो भाँडोलाई चाहिँ तेल लाउनुहोस् ताकि मोमो चाहिँ नचप्कियोस्। यसरी अर्को मैले दुइटै भाँडामा तेल लाउँदैछु। यसरी तेल चाहिँ मजाले लाउनु होला, तेल लाउन कन्जुसाइ नगर्नु होला। यसरी भाँडाको माथिसम्म लगाइदिएपछि यो छेउछेउमा छोइँदा पनि चप्किँदैन। अब यसलाई चाहिँ ल हेर्नुहोस्, अब यसमा चाहिँ मोमो कर्मैसँग मिलाएर यसरी एकैतिर फर्काएर राख्नु होला, एक आपसमा नछोइने गरी। मेरो क्यामेराम्यानले अलिकति नजिकबाट देखाइदिनु होला, यसलाई नछोइने गरी ट्याक्क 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 राख्नु होला। यसलाई एकैछिन म यता राख्छु र यसरी ल हेर्नुहोस्, ट्याक्क देख्दा पनि राम्रो देखिन्छ। नजिक नजिक तर नछोइकन यसरी राख्नुभयो भने मेरो यो भाँडामा करिब करिब 15वटा मोमो अट्छ। यसरी ट्याक्क लस्कर मिलाएर यसरी राख्नुभयो भने 15 भन्दा पनि धेरै अट्ने भयो। आज अलिकति साइज सानो भएको भएर 16, 17वटा मैले यसमा राखेँ। त्यस पछाडि अब यसमा बाँकी रहेको मोमोहरू यसमा राख्छु माथिल्लोमा। त्यसरी नै हो यो पनि। यसरी चट्ट सेप अनुसार मिलाएर राख्नु होला। यसरी चट्ट मिलाएपछि ल हेर्नुहोस्, ठ्याक्कै नापेरै बनाए जस्तो भयो। देखिरहनु भएको छ यहाँहरूले। यसरी ठ्याक्क मिलाएर एका बसमा नछोइने गरी चट्ट ल हेर्नुहोस्, यसरी राखियो मोमो। अब यसलाई हामी सिधै यसमाथि यो राख्छौँ। हजुर मोमो खाने छोरा हजुर नै खाने। अनि यसलाई ढाकेर हाम्रो पानी उता उम्लिरहेको छ। म यसरी मोमो बसालिएको छ। अब ठ्याक्कै यो पनीर मोमो हो, पनीर मोमो भेज मोमो चाहिँ 15 मिनटमा पाक्छ। 15 मिनट यसलाई स्टिम गरेपछि 15 मिनटमा चाहिँ यो पाक्छ। म पाकेर फेरि यहाँहरूलाई निकाल्ने तरिकाहरू सबै देखाउनेछु। कृपया भिडियो चाहिँ हतार नगरेर अन्त्यसम्म हेरिदिनु होला। हाम्रो मोमो 15 मिनट मैले पकाइसकेको छु। अब म यहाँहरूलाई देखाउँछु कस्तो भइरहेछ। ल यसरी मोमो चाहिँ ल हेर्नुहोस् मजाले पाकेको छ। अब यसलाई निकाल्नलाई पहिला यसो चप्केको छैन, ल हेर्नुहोस् कतै पनि चपेको छैन, किनकि मैले अघि तेल लगाउँदा हजुरहरूलाई भनेको थिएँ तेल लगायो भने मोमो चाहिँ चप्किँदैन भनेर। अब यसलाई टक्क निकालेर मोमो चाहिँ कसैले कचौरामा खान मनपर्छ भने कसैलाई थालमा खान मनपर्छ, त्यो आफ्नो स्वाद पनि हुन्छ। त्यसैले म चाहिँ यसरी एउटा एउटा गरेर निकालेर थालमा राख्दैछु। यसलाई चाहिँ खाने म आफै खाएर यहाँहरूलाई पनि देखाउनेछु। यहाँहरूले खाएर साथ दिनु नपाए पनि हेरेर साथ दिनु होला। कुनै दिन समय संजोग मिलेछ भने सँगै बसेर खाउँला, त्यो पनि बाँकी नै छ त्यो कुराहरू। अहिलेलाई यति नै निकालौँ यो। अब यसलाई अचारसँग खानुपर्छ। म अर्को उसमा पनि निकाल्छु म। यो तल्लो भाँडामा पनि देख्नु भएको छ मजाले पाकेको छ। यसलाई कति खान सकिन्छ निकाल्ने हो। हामी दुईजना खाँदैछौँ। हामी चाहिँ टार्गेट चाहिँ एकजनाले 15वटा, बाबुलाई चाहिँ एउटा दुईवटा बाबुलाई गरेर हामीले 32वटा मोमो भएको थियो।
अब यो अलिकति अहिले यहीँ राखौँ, एकैछिनमा थपौँला। मोमो अब मैले यहाँलाई खाएर देखाउँछु। एकदमै मजाको जुसी भएर म खाने बेला बोल्न सकिनँ, किनभने जुस चाहिँ मुखभरि भयो। यसरी ल हेर्नुहोस् है, घरमै आफै पनीर बनाएर, आफै रोटी बेलेर, घरमै बनाएर यसरी मजाले ल हेर्नु, यत्रो डल्ला अब यसरी मोमो बनाएर खान सक्नुहुन्छ। यो भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला भन्दै आजको लागि यस पनीर बनाएर, मोमो रोटी बेलेर, किमा बनाएर, मोमो बनाएर खानेसम्मको भिडियोको लागि बाट म कार्यक्रम प्रस्तुत आरन भण्डारी पनि बिदा चाहन्छु र हाम्रो क्यामेराम्यानलाई पनि म विशेष धन्यवाद दिँदै आजको लागि हस्त जदौ। नमस्कार।